दोलखाको मेलुङ गाउँपालिका 1का केही किसानले लगाएको सुन्तलामा रोग देखा परेपछि उत्पादन घटेको छ। व्यावसायिक सुन्तला खेती गरिरहेका किसानको बगैँचामा फूल खेल्ने बेलामै रोग देखा परेको थियो। पालिकाले प्राविधिक पठाएर रोग निदान गर्न खोजे पनि सुन्तलामा देखिएको रोग ठिक भएन। यसका कारण उत्पादन घटेको किसानहरू बताउँछन्।
पौटीका केशरबहादुर बुढाथोकीले गत वर्षको झैं यस वर्ष सुन्तला बेच्न पाउनु भएन। कारण यसपालि रोग लागेर सुन्तला राम्रो फलेन। फलेको सुन्तला पनि झर्ने पहेँलो हुने भएपछि बगैँचा नै सुनसान भएको बुढाथोकी बताउनुहुन्छ।
सबै झरेर चाहिँ अहिले बर्बाद छ। मेरो झन्डै 100 बोट जति झऱ्यो, अनि 50 बोट जतिमा ठिक ठिकै फल्यो। 50% जति पनि पोहोरको जति भएन अहिले चाहिँ, यो साल मार पऱ्यो धेरै।
राधिका कार्की र रुकमणी कार्कीको पनि यसपालि सोचे जस्तो सुन्तला फलेन। गत वर्ष 2 लाखसम्मको सुन्तला बेचे पनि यसपालि बोट नै रित्तो भएपछि दुवैजना चिन्तित हुनुहुन्छ।
अमलाको गेडा जत्रो भएपछि सबै झरेको हो। समस्या छ नि अब धेरै, अब यो कस्तो हाम्रो भँडारै त्यही हो खाने।
रोग लागेको हो कि किन हो, सबै झरिरहेछ। अब यसबाटै घर खर्च चलाइराखेको थियौँ हामीले, अब अहिले त छैन, कसरी चलाउने होला भनेर तनावमा छौँ हामी।
हुन त पालिकाले सुन्तलाको फल लाग्नु अगाडि नै प्राविधिक सहितको टोली बगैँचामै पठाएर रोग नियन्त्रणको लागि पहल गरेको थियो, तर त्यसले पनि किसानको समस्या समाधान हुन सकेन। पौटीका केही किसानले लगाएको सुन्तलामा फल नलागेपछि समस्या पहिचानको काम अहिले पनि चलिरहेको छ। किसानको समस्यामा स्थानीय सरकार गम्भीर रहेको वडा अध्यक्ष ईश्वर कोइराला बताउनुहुन्छ।
सुन्तलाबाट नै हाम्रो पौटीलाई समुन्नत बनाउने लक्ष्य छ। त्यो चाहिँ के हो भनेर हामीले कृषि प्राविधिक पठाएको छ। के भयो हामी ल्याबमा लगेर टेस्ट गर्छौँ भनेर हाम्रो प्राविधिकले अस्ति भर्खर पनि त्यसको स्याम्पल लिएर जानुभएको छ। अब छिट्टै त्यसको रोगको पहिचान गरेर त्यसलाई पनि हामी निराकरण गर्ने तर्फमा छौँ।
पौटीमा सुन्तला व्यवसाय गरिरहेका किसान मध्ये केही किसानको बगैँचामा रोग देखिएपछि पालिका स्तरबाट पहिचानका लागि प्राविधिक टोली पठाइएको छ। पौटी मात्रै नभएर जिल्लाका गैरीमुदी, सुनखानी लगायतका क्षेत्रमा समेत सुन्तलामा रोग देखिएको किसानहरू बताउँछन्। बुना घिमिरे, CIN radio Sailung, Dolakha.